पत्रकारहरूको भएको हुनाले, पत्रकार सङ्गठनको भएको हुनाले जो सङ्गठनलाई एकै ठाउँमा ल्याएर पत्रकार महासङ्घ एक ठाउँमा ल्याएर पत्रकार महासङ्घ जुन छ, हामीले बुझेको जहाँसम्म पत्रकार महासङ्घ एउटै छन्, दुईटा नहोस्, अझै पनि भावी दिनमा त्यस्तो नहोस् भन्ने त्यो सोचिरहेछौँ। त्यसकारण अब यो आफ्नो काम सँगसँगै यहाँहरूले आबद्धता पत्रकार महासङ्घभित्रका जनजातिहरूको, आदिवासी जनजातिहरूको एउटा चाहिँ नेटवर्क, त्यसरी नै मैले थारू पत्रकारहरूको पनि हेरेको छु, अन्य अन्य जात जातको पनि हेरेको छु र विभिन्न पेसाहरूमा हुन त अब हरेक चिजमा त्यस्तो धारहरू दुई धार तिन धार त्यसरी आइरहेछ, व्यावसायिक निकायको नेटवर्कहरूमा पनि त्यस्तै देखिन्छ। तथापि पनि म के भन्छु भने यो राज्यले यहाँहरूलाई जुन दिने राज्यको उसमा अङ्गको रूपमा राखेको छ, यो चिजलाई चाहिँ फाटोको रूपमा नल्याएर भोलिको दिनमा हुन त सत्यनारायण श्रेष्ठ जो 2008 सालमा उहाँले नै गर्नुभएको भन्ने कुराहरू छ। त्यसरी नै हाम्रो सम्मान्य नेता भनौँ न पूर्व प्रधानमन्त्री सन्त नेता अथवा उहाँलाई लोभी पापी पनि भनिन्थेन, त्यस्तो नेताको रूपमा अब उहाँ एउटा सम्मानित व्यक्तित्व नै हुनुहुन्छ। उहाँले पनि अब 2012 सालमा यस्तो अब मिति तिथि हेर्दाखेरि अब यसको विषयमा यहाँहरूको संवाद छ, यहाँ पनि पत्रकार महासङ्घसँग पटक पटक अब यहाँहरूले गर्दै हुनुहुन्छ संवादहरू र एउटा ठाउँमा टुङ्गो लगाएर जसरी भण्डारीजीले भन्नुभयो, अरू साथीहरूले भन्नुभएको छ कि यहाँ धेरै धेरैजना साथीहरूले आफ्नो तर्क दिनुभएको छ, आफ्नो तर्कहरूलाई सत्य तथ्यहरू कुराहरूलाई जुदाएर मलाई भन्दा मलाई मन्त्रीलाई यो विषयमा बोल्नुभन्दा पत्रकारहरू कति सिपालु हुन्छ, पत्रकारहरू बोलीमा होइन बनाउनलाई एउटा सानो टपिक सानो कन्टेन्ट पायो भने त्यसलाई कुन तरिकाले सनसनी बनाउने भन्ने यति सिपालु हुनुहुन्छ भने मलाई लाग्छ यो विषय पनि विवादमा रहेको विषय पनि पक्कै यहाँहरूले समाधान गर्नुहुनेछ। एउटा मार्ग खोजेर बिचको मार्ग अथवा सत्य तथ्य त्यता डेट तिथिमिति हरेक चिजलाई विचार गरेर। त्यसकारण हामीले यसको विषयमा बोल्नुभन्दा यहाँहरूले नै आफै जानकार हुनुहुन्छ। र त्यो सँगसँगै अर्को कुरा अब हरेक चिजको इतिहासको कुरा पनि गर्नुभएको छ, तिथिमितिको कुराहरू पनि, अन्य कामको कुराहरू पनि। त्यसकारण यो विषयमा पक्कै पनि त्यसरी जानुहोला। त्यसमा पनि नामाकरण नामहरू अन्य नामहरू विभिन्न होला, डिस्कसमा छलफलमा अब त्यही छ कि अरू छ कि भन्ने कुराहरू।
नेपालमा प्रजातन्त्रको प्रादुर्भावको सँगसँगै त्यो बेलामा पत्रकारहरूलाई सङ्गठित गरेर पहिलोपटक तत्कालीन पत्रकार सङ्घ गठन गर्ने व्यक्तित्व आज जीवन्त व्यक्तित्व, सबै तथ्य र प्रमाणले बोलेको व्यक्तित्व श्री सत्यनारायण बहादुर श्रेष्ठ नै हुनुहुन्छ। त्यो बेलाको गोरखापत्रको कटिङदेखि लिएर विभिन्न अध्येताहरूले आफ्नो आलेखमा, आफ्नो लेखमा, आफ्नो जर्नलमा लेखेको कुराहरूलाई हामीले बिर्सन मिल्दैन। अझै पनि गोरखापत्र त्यसको साक्षी छ। त्यो बेला गोरखापत्रको फ्रन्ट लाइनमै पत्रकार सङ्घ गठन भएको कुरा, उहाँको नेतृत्वमा गठन भएको कुराहरू हामीले प्रमाणको रूपमा लिने कि नलिने, योभन्दा दर्बिलो प्रमाण अरू के हुन सक्छ। त्यसकारणले नेपाल पत्रकार महासङ्घले आफ्नो स्थापना दिवस यो संस्थापकको विवाद सच्याउनुको साथसाथमा अब स्थापना दिवस वास्तवमा वैशाख 9 गते मनाउनु पर्छ। यो हाम्रो एक किसिमको वार्ता र संवाद यद्यपि चलिरहेको छ, यसको एउटा चाहिँ अंशको रूपमा हामीले यो सन्देशमूलक कार्यक्रमको आयोजना गरेका हौँ। इतिहासको पुनरावलोकन गर्नुपर्दछ। हिजो भएको गल्ती र कमी कमजोरी छन् भने त्यसलाई चाहिँ यथार्थमा हामी चाहिँ आत्मसाक्षी राखेर त्यसको चाहिँ सम्मान गर्दै सत्य।